कपे आफै पो हो त साँच्ची।
Happy birthday to me, happy birthday to you. Hello, welcome छ सुमिना गजमेर युट्युब च्यानलमा हजुरहरूलाई। अनि सो आज तपाईँहरूले थाहा पाइसक्नुभयो, मैले आफूले आफूलाई पनि विस गरिसकेको छु हजुरहरूको माझमा आएर। अनि मलाई धेरैले विस गर्नुभएको छ, मेरो इष्टमित्र, आफन्त सबैजनालाई यही भिडियोबाट धेरै धेरै धन्यवाद छ। अनि यो भिडियो मैले आज चाहिँ मेरो बर्थडे पनि रहेको छ। अनि त्यस पछाडि हल्का तपाईँहरूसँग मेरो बर्थडे स्पेसल डेलाई सेयर गर्नको निम्ति स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ हाम्रो फ्यामिलीमा सानो गेट टुगेदर मैले राखेको छु। हाम्रो फ्यामिलीहरू सबैजना भएर खानेकुराहरू बनाएर सेलिब्रेट गर्ने। सो अनि सबैजना हेल्प गरिराख्नु भएको छ। अनि म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु नुहाइधुवाइ गरेर। यहाँ चाहिँ भइरहेको छ धमाधम काम। यहाँ चाहिँ हुनुहुन्छ मेरो दिदी, चिप्स तार्दै हुनुहुन्छ। यहाँ दादाले हाल्दै हुनुहुन्छ, मेरो कान्छा दादा। हेलो भन्नु त। हेलो हेलो, माइक चाहिँ यता छ। बुवा दिदी, हेलो भन्नु। हेलो। यहाँ व्यस्त हुनुहुन्छ, भरे हेलो गर्नुहुन्छ मजाले, हात खाली छैन। यहाँ दिदीहरूलाई स्वागत छ मेरो भिडियोमा। दिदीहरूलाई भन्दा उता चाहिँ बहिनी हो। अनि धमाधम काम गर्दै हुनुहुन्छ यहाँ। आज के के बन्दैछ हाम्रो सृजना दिदी, भनिदिनु त।
मलाई थाहा भएको चाहिँ पकौडा अनि चिप्स के के छ, अहिले भरे थाहा हुन्छ।
यहाँ चाहिँ हाम्रो डेकोरेसनको काम सुरु हुँदैछ। डेकोरेसनमा चाहिँ मेरो साथीले गर्दैछ। अनि हेलो नातिनी, स्वागत छ मेरो भिडियोमा। खोइ जय मसीह भनेको।
जय मसीह सबै, जय मसीह सबैलाई। स्वागत छ मेरो हजुरआमाको युट्युब च्यानलमा।
निमा, hello hello.
Hello hello everyone, म चाहिँ उसको साथी, उसको चर्चको भनौँ न, काइन्ड अफ बेस्ट फ्रेन्ड। तर यहाँ चाहिँ उसको डेकोरेसन है।
उसको होइन, मेरो बर्थडेको लागि।
बर्थडेको डेकोरेटर भएर आएको छु। Thank you. हाम्रो साथीको च्यानललाई कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, मेरो साथीलाई धेरै भाइरल गरिदिनु। Thank you so much, यति नै भन्नु छ।
भाइरल होइन, भाइरल होइन, माया गरिदिनु। अनि सो यहाँ डेकोरेसन भइरहेछ, अब हामी मिलेर गर्छौँ। अनि तपाईँहरूलाई चाहिँ म टाइम ल्यापमा देखाउने छु। किन रिसाएको तिमी?
एक्लै हाँस्दै काम गर्नु भयो।
अन्त नि रिसा जस्तो देखियो त हौ अनि।
अब अलिकति ठुलो बनाउने कि भनेको।
यत्तिको हाइजिन चाहिँ चाहियो क्या, पन्जा लगाइ लगाइ।
म त झन् छोएको छुइनँ।
This is me, आजको OOTD makeup कस्तो भयो? यो चाहिँ मेरो बर्थडेको ड्रेस छ आजको। सो हेलो, यो चाहिँ मेरो साथी।
हो, नभन।
त्यस्तो राम्री भएर आएको, कस्तो देखियो कमेन्ट गर्नुहोला।
भनेको होइन त।
मलाई चाहिँ राम्रो लागिरहेछ। मैले पनि मेकअप चाहिँ सिकेको हो कि, तर मैले घरमै रेडी हुँ कि भनेर भनेको थिएँ। फेरि यता कुद्नुपर्ने भयो, उता कुद्नुपर्ने भयो, अनि अब के लाउने, लिपस्टिक कुन कलरको लाउने, कपाल के गर्ने, अब त्यो नर्मल नै भए पनि मलाई प्रेसर भयो क्या। अनि टाइम एकदम कम भयो, अनि त्यो भएर मैले डिसाइड त्यही नै गरेँ, पार्लरै गएर थपक्क नबस्छु भनेर गरेँ। अनि गएँ, थपक्क बसेँ, अनि चटकचटक भएँ। अनि त्यस पछाडि अहिले चाहिँ म घर फर्किँदैछु। कस्तो देखिरहेको छ? राम्रै नै देखेको छ नि, होइन? अब पार्लर गई गई मेकअप गरेपछि, होइन? त्यसै राम्रै। आफूले आफूलाई तारिफ गर्नै पर्छ यतिको त। ल अब साथीहरू, मेरो बर्थडे चाहिँ कसरी मनाउने भने तपाईँहरूलाई मैले भनेको छुइनँ। मेरो बर्थडे चाहिँ मेरो मण्डलीको परिवारहरूलाई पनि बोलाएको छु। अनि हाम्रोमा चाहिँ अब 3 बजेदेखि स्टार्ट हो।
मैले मण्डलीमा 3 बजेदेखि इन्फर्म गरेको छु। 3 बजे सबैजना भेला भएर चाहिँ एकछिन सङ्गति हुन्छ 1 घन्टा। अनि सङ्गति बादमा चाहिँ अनि केक काट्ने हुन्छ। 4 बजे चाहिँ ठ्याक्कै केक काट्ने एकदम टाइम टेबल हुन्छ। अब सङ्गति राखिसकेपछि चाहिँ अनि सङ्गतिको हाम्रो मण्डली परिवार, त्यस पछाडि मेरो रिलेटिभ्सहरू अनि मेरो साथीहरू एक दुईजना, उहाँहरू सबैजना आइसक्नुभयो घरमा। म चाहिँ ढिलो भएको, अब ठिक्क टाइम भएको छ, तर ढिलो भन्दाखेरि पनि त्यस्तो अब टाइम चाहिँ इनफ छैन, तर पनि ठिक्क टाइम भएको छ। सो ठिक्क टाइममा म आएँ। अब चाहिँ सङ्गति हुन्छ एकैचोटि। Stay tune.
जन्मदिनको सेवा है, ह्याप्पी बर्थडे सेवा सुरु गर्न गइराखेका छौँ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद।
God bless you. May God
अर्को पड्का।
यता हेर्नु आमा, आन्टी। आन्टी यता हेर्नु।
यता।
भइदिनु।
यता, यता, यता।
के के गर्नु
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ ल। यो
सबैजनालाई जय मसीह।
जय मसीह।
म यहाँ मेरो सामु पास्टर बाबालाई फेरि आउनु भन्न चाहन्छु।
जय मसीह।
अनि आजको मेरो बर्थडेलाई स्पेसल दिनलाई अझै स्पेसल बनाउनु हुने, हाम्रो सङ्गतिमा सहायता गर्नुहुने हाम्रो सञ्चालिका, हाम्रो चर्चको शिक्षिका आमालाई म अगाडि बोलाउन चाहन्छु।
यो मान्छेले साह्रै मजाले मलाई दिनुभयो है, दिनुभयो है नि।
धन्यवाद। पैसा नभए यता उता उता फर्केर बस्नु न, सबैजना क्या?
कता?
दिदी, हात ठेल्यो, हातले ठेल्यो।
दिदीको तर्फबाट गिफ्ट।
अनि हामी त मेकअप बिग्रिन्छ।
होइन, दिदी भेटाएकै हो कता अनि?
ए, खानु न। मैले खाएको।
कस्तो छ? मिठो छ? ल मजाले खानु। दादा के भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे भन्न चाहन्छु।
पकौडा अरू के भन्न चाहन्छस्? आलु पकौडा होइन हौ, कहाँ आलु छ त्यहाँ? बेसन पकौडा, बेसन पकौडा। फोटो खिच्नु।
बेस तान्दै
22 वर्षको बर्थडेमा म यत्रो रहेछु भन्ने हुन्छ नि त होइन? ऊ आएर ऊ मामालाई हेर, ऊ मामा मामा।
कपे कपे बल्ल बल्ल त्यो सफा गरे।
हाम्रो कान्छी बहिनीको बर्थडेमा ह्याप्पी बर्थडे टु you भन्नु पर्यो।
कान्छा दादाको भुँडी निक्लेर फेरि यहाँबाट चुचो दाइ भुँडी
ल
पऱ्यो। मैले फोटोग्राफर पनि झिक्दिउँ न होइन त।
ठिक छ नि होइन बुहारी? हेलो भन, हेलो। ओ बुनुले हाई गरिसक्यो। यता छिमेकीहरू हुनुहुन्छ, यता हाम्रो दादाहरू बार्ने यस्तो भइरहेको छ गाउँघरमा चाहिँ यस्तै हो। के पुस्नु अनि बर्थडेको दिन अनि केक लाउनु परेन? चाहिँ यो लगाएको छ नि त, अनि यो एलर्जी हुन्छ भनेर पुस्की पुस भन्दै हुन्छ मेरो हजुरबाले चाहिँ। खाना खानु आँटेको म चाहिँ। यहाँ खानामा के के छ? बेसन पकौडा, अचार, चिकन अनि यो चिप्स अनि पुलाउ।
मजाले खरिएको छ, कस्तो दामी छ।
अझै मान्छे आउनु छ, त्यही भएर खाइहालेको। अब एकछिनमा फेरि एकलट आउनुहुन्छ। अझ रात परिसक्यो, जमक्क भइसक्यो, खाइहाल्नु पऱ्यो म चाहिँ। पकौडा। Happy birthday, dear Sumina. Happy birthday to you.
May the God Lord bless you, dear Sumina. Happy birthday to you. Happy Christmas.
खुवाउँ सुरुमा।
हाम्रो सचिवजीलाई खुवाउनेछौँ सुरुमा।
लु, लु, अध्यक्षज्यूलाई। गुवाममा। अनुहारमा चाहिँ हाल्न पाइँदैन।
ल, ताली, ताली।
एक्लै।
राम्रो फेस बिग्रेला है।
एयरड्रप नि यो।
एयरड्रप यो।
यसमा एयरड्रप गर्छु। सचिव, सचिव, सचिव। सचिव, सचिव। अध्यक्ष। ए, कोषाध्यक्ष आफै पो हो त साँच्ची।
हजुरलाई मेरो बर्थडे भ्लग कस्तो लाग्यो? अनि आजको दिनमा मेरो बर्थडे सेलिब्रेट मैले मेरो फ्यामिलीहरूलाई बोलाएर अनि मेरो मण्डलीको परिवारहरूलाई बोलाएर सो सकेको सानो ठिक्कको, अब सानो पनि नभनौँ, सानो सानो बेइज्जतीकै भयो होइन, तपाईँहरूले देखिहाल्नुभयो। अनि लास्टमा तपाईँहरूले देख्नुभयो होला, फेरि हाम्रो चर्चको युथहरूलाई चाहिँ आज हाम्रो सोमबार चाहिँ युथ सङ्गति पनि हुन्छ। सो त्यही भएर युथहरूले चाहिँ मेरो लागि केक, फेरि पनि केक ल्याइदिएर आउनुभएको रहेछ। धेरै खुसी छु, सबैजना एकदम सोचेको भन्दा राम्रो भयो बर्थडे चाहिँ। अनि एकदमै खुसी छु सबै फ्यामिली साथीहरूप्रति। अनि गिफ्टहरू पनि टन्नै भएको छ है साँच्चै। गिफ्टहरू पनि टन्नै भएको छ, पैसा पनि पो पाइँदो रहेछ त बच्चाले जस्तो। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। एकदमै म सबैप्रति आभारी छु, खुसी छु। अनि अहिले चाहिँ म मेकअप सेकअप पनि धोइसकेँ, सबैले केक दलिदिनु भएर हो, केकै केक भएको थियो। अनि मेरो श्रीमान पनि टाढा हुनुहुन्छ, अनि उहाँलाई पनि धेरै मिस गरेँ मैले। अब रस भयो, यहाँ सबैको भिडमा थिएँ, तर मेरो मन सबैभन्दा नजिकको मान्छे चाहिँ टाढा हुनुहुन्छ। सो केही छैन, अबको आउँदो वर्षहरूमा चाहिँ सँगै बर्थडे म सेलिब्रेट गर्न पाऊँ। सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो युट्युब परिवारलाई, मेरो फ्यामिलीहरूलाई यो भिडियो मार्फत। अनि तपाईँहरूलाई गिफ्ट अनबक्सिङ भिडियो चाहिन्छ कि चाहिँदैन? एकदमै इम्पोर्टेन्स है, इम्पोर्टेन्स मेरो लागि। सो सबैजनाले मायाको भावले मायाको कोसेलीहरू लिएर आउनुभएको छ। अनि तपाईँहरू युट्युब फ्यामिलीहरूलाई पनि मेरो बर्थडे भ्लग हेरेर कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त मेरो गिफ्ट अनबक्सिङ भिडियो हेर्नका लागि, कमेन्ट गर्नुहोला। अझै अहिले चाहिँ रातको 8-9 नै बजिसकेको छ। सबै कामहरू सकेर, खानपिनको सकेर चाहिँ अब हामी सुत्नका लागि रेडी भएको। मैले पनि मुख सुख धोएँ, लुगा चेन्ज गर्नै पाएको छैन। अब चेन्ज गरेर सुत्नुपर्ने हुन्छ। So good night, bye bye everyone, thanks for watching, see you in the next video, bye.